यो मत घोषणा भयो भने
पिँढीको लागि पनि हो।
अनि यस्तो गरेपछि घन्टाको विकास हुन्छ। यस्तो भ्रष्टाचार घन्टाको विकास हुन्छ। यो मासु र बियरमा पल्टेको होला नै हो। अस्ति हाम्रो हाम्रो 11 भोट किन कदर गर्यो? हाम्रो 11 भोट किन कदर गर्यो? 4 भोट तिमीहरू कति गर्ने? यो गणना घोषणा भयो भने बवाल हुन्छ। यो होइन, यो होइन, टुक्रा टुक्रा पिस पिस गर्छु। चार भोटले गरेको भएन, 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 हामीले जिताउन चाहियो।
स्थानीय नेता कार्यकर्ताहरू।
माविको दक्षिणपट्टि रहेको निर्वाचन कार्यालयमा छौँ र यो नाराबाजी भइरहेको छ। यसको कारण चाहिँ के हो, के कारणले चाहिँ यो नाराबाजी भइरहेको छ, यसको बारेमा जानकारी दिनको लागि हाम्रा बुद्धिजीवी वाम विश्लेषक राजेन्द्र शर्मा हामीसँग उभिनु भएको छ। दाइ, यो नाराबाजी भइरहेको छ, यो के कारणले भइरहेको छ, संक्षिप्तमा भनिदिनुहोस् न।
यो चाहिँ 20 नम्बर वडामा जुन त्यहाँ मतपत्र हो नि, त्यो मतपत्र चाहिँ 18वटा मतपत्र मतदान अधिकृतको सही नै छैन।
हजुर, कतिवटामा भन्नुभयो?
18वटामा सही नै छैन।
18वटा मतदान अधिकृतको सही छैन।
यो जस्तो मिस्टेक के हुन्छ? यो असाध्यै मिस्टेक छ, यो अक्षम्य मिस्टेक छ,
हजुर, भने सबै मतपत्रमा मतदान अधिकृतको सिग्नेचर हुनुपर्छ भ्यालिड हुन।
त्यो अनिवार्य हुनुपर्छ, तर त्यो सिग्नेचरै छैन।
हजुर, 18वटामा चाहिँ सिग्नेचर छैन।
चुनाव 7 मतले हारिरहेको छ, चुनाव 7 मतले हारिरहेको छ, 18 मत
हजुर हजुर, 7 मतले कसले हारेको छ?
7 मतले माओवादीले हारिरहेको छ।
हजुर, निकटतम प्रतिद्वन्द्वी भन्दा 7।
तर उसलाई चाहिँ माओवादीकै फेरि 11 मत सही बिनाको मतपत्र छ।
हजुर हजुर,
भनेपछि के भयो त? चुनाव त हारो।
त्यो 18वटामा चाहिँ जुन सिग्नेचर छैन नि, त्यहाँ चाहिँ हालेको छ कि छैन भोट चाहिँ?
त्यहाँ अधिकांश माओवादीको मत छ, त्यसमा चाहिँ
हजुर, अधिकांश छ।
माओवादीको मतदाताहरूले छाप हाल्नु भएको छ।
ए, यसको कारण चाहिँ यो हो। त्यसपछि उहाँहरूले के माग गर्नुभएको?
उहाँहरूको चाहिँ अब यो मतदान अधिकृतले जसरी होइन त्यो सही गरेन त्यसलाई कारवाही गर्नुपर्छ र रिकाउन्ट गर्नुपर्छ भन्ने र त्यसलाई गन्नुपर्छ।
रिकाउन्ट। यहाँ त फेरि निर्वाचन पुनर्निर्वाचनको कुरा पनि।
त्यो पनि छ उहाँहरूकोमा फेरि कि त चुनावै गर्नुपर्छ, होइन भने त्यसलाई गन्नुपर्छ होइन भन्ने छ।
हजुर हजुर, र निर्वाचन अधिकृतलाई चाहिँ कारवाही गर्नुपर्छ।
र त्यो अधिकृतलाई कारवाही गर्नुपर्छ कसैले सही गरेन।
धन्यवाद।